जो उपचारको लागि भन्दै सिङ्गापुर पुग्नुभएका पूर्व काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा दम्पति स्वदेश फर्किँदै गर्ने क्रममा राज्यले शान्ति सुरक्षाको व्यवस्थापन गरिदियोस् भनेर आग्रह गरेको कुरा हिजो सामाजिक सञ्जालमा आइरहेकै बेला स्वागत र प्रतिकारका कुराहरू जहाँ उठाइयो नि, यो चाहिँ द्वन्द्व निम्त्याउने खेल हो जस्तो लाग्छ। शान्ति सुरक्षा दिने काम राज्यको हो र सुरक्षित अवतरण हुनु पाउने उनीहरूको अधिकारको कुरा हो। जो धरपकड गरे, पक्राउ गरे, हामी विद्रोह गर्छौँ, आन्दोलन गर्छौँ भनेर त्यो धम्कीपूर्ण भाषा प्रयोग गर्नु र यस्ता दम्भ देखाउने खालका अभिव्यक्ति सामाजिक सञ्जालमा राख्नु निन्दनीय छ, यो भर्सना योग्य छ र गलत छ।
के उहाँहरूले चोरले खुट्टा तान भन्दा खुट्टा निकालेको अवस्था त होइन?
त्योभन्दा अगाडि चोरले खुट्टा तान भन्नुभन्दा अगाडि नै खुट्टा निकालिदिए कि जो पाइयो, के पाइयो भने दोषी भए सम्बन्धित निकायले छानबिन र खोजबिन पछि कारवाही गर्छ, निर्दोष भए न्याय दिन्छ, त्यसमा दुई मत छैन।
छैन।
उनीमाथि लागेको आरोपको विषयमा जस्तो सुकै अवस्थामा पनि सरकारले छानबिन गर्नुपर्छ, खोजबिन गर्नुपर्छ र दोषीलाई कारवाही पनि गर्नुपर्छ। जहाँसम्म पक्राउ गरे, धरपकड गर्ने, आन्दोलन गर्ने, प्रतिकार गर्ने भन्दै गर्दा जेन्जी पुस्ता फेरि त्यहाँ आन्दोलनमा गयो भने चाहिँ के गर्ने?
हो, दोस्रो मुठभेड हुन्छ।
जेन्जी हिजो त जेन्जी पुस्ताले लखेटेको पात्र हो नि त, आज यो जेन्जी पुस्ताकै सरकार हो नि त।
हो।
त्यस कारणले यसलाई भड्काउनको लागि जुन खालको रवैया देखाइयो भने यसबाट आउन सक्ने क्षति भयावह हुन्छ, दुर्घटना हुन्छ। त्यस कारणले संयमित हुनु नै बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्छ।
अब अहिले यो सरकारले के एकैचोटि पूर्व दुवै मन्त्री, पूर्व परराष्ट्र मन्त्री र पूर्व गृहमन्त्री, प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पक्राउ गर्ने आँट गर्ला त?
एउटा पक्राउको कुरो नै दोस्रो पाटो हो कि सबभन्दा पहिला त हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको छ र छानबिनबाट प्रतिवेदन तयार गरेर बसेको छ। जुन सम्बन्धित निकायले डकुमेन्ट बनाएर बसेको ठाउँमा भोलि पक्राउको लागि उसले पत्र काट्यो भने गृह प्रशासनले पक्राउ गर्छ कि गर्दैन? गर्नुपर्छ।
तर काङ्ग्रेस छटपटिसकेको छ, आत्तिसकेको अवस्था किन त?
कुन काङ्ग्रेस? अब यहाँ त काङ्ग्रेस हो नि त, कुन काङ्ग्रेस भनेर सोध्नुपर्छ कि?
ठुलो काङ्ग्रेस हो, चार भाग भएछ।
एउटा काङ्ग्रेस पक्रिदिए हुन्थ्यो भन्नेमा होला, अर्को काङ्ग्रेस नछोइदिए हुन्थ्यो भन्नेमा होला, अर्को काङ्ग्रेस फेरि समाइदियो भनेदेखि हामीले चाहिँ नि यसैलाई इस्यु बनाएर चाहिँ नि एउटाले खाइस्की भन्न पाउँछौँ, अर्कोले ताली बजाउन पाउँछौँ भन्ने होला। यी सबै कुरालाई चाहिँ के भन्न सकिन्छ भने पक्कै पनि समय अनुसारको, मौसम अनुसारको बाजा हो भन्न चाहिँ सकिँदैन।
अब यो काङ्ग्रेसका कुरामा अहिलेको सरकार पक्षले नै समर्थन गर्ला जस्तो किन देखिन्छन् भने बालेन्द्र शाहलाई असफल बनाउनको लागि, बालेन्द्र शाहको खेदो खन्नको लागि र बालेन्द्र शाहले गरेको गतिविधिको निगरानीलाई बाहिर चर्चामा ल्याएर आफू हाइलाइटमा आउनको लागि राजसभाकै केही व्यक्तिहरू लागि परेको जस्तो देखिन्छ। उसो त तपाईँहरू बालेन शाहप्रति आशा, झिनो आशा लिएर बस्नु भएको छ, तर त्यहीँका सांसदहरूले बालेनप्रति विश्वास गरेको अवस्था छैन नि।
जहाँसम्म लाग्छ बालेन शाहको अविश्वास गरेको होइन र बालेन शाहलाई भन्न खोजिएको कुरा के हो र भनेको कुरा के हो भन्ने कुरा चाहिँ त्यो बुझ्नेमा भर पर्ने कुरा हो। साँच्चै नै सरकारको प्रतिनिधित्व गर्ने पात्र सबैको आँखाको तारो बन्नुपर्छ, त्यो पक्कै पनि हो। जहाँसम्म लाग्छ अहिले जनताले पाउँदै गरेको शास्ति ग्यासबाट सुरु गरौँ। ग्यासमा हिजो हाफ सिलिन्डर दिने निर्णय पनि सरकारको माताहतबाट भयो, फुल सिलिन्डर दिने पनि सरकारकै माताहतबाट निर्णय भयो। त्यो निर्णय भएको कुरालाई कार्यान्वयन गर्ने अवस्थामा र कार्यान्वयन गराउने बेलामा चाहिँ के भयो त भन्दा सरकारले फुल सिलिन्डर साउन 1 गतेदेखि दिने निर्णय गर्यो। एकैचोटि हाफ सिलिन्डर पनि नलगेर बसेका उपभोक्ताले जति खाली भएको सिलिन्डर ग्यास ल्याउनको लागि सम्बन्धित निकायमा बुझाए र ग्यास डिपोहरूमा गएर सिलिन्डर गोदाम भए एउटा। अर्को चाहिँ सँगसँगै अवसर यही हो है, ग्यासको चाहिँ अलिकति सर्टेज देखाइदिन सकियो भने पनि बिचौलिया हाबी हुन सक्छ भनेर बिचमा भनिया सुन्यो त। 4500 5000मा सिलिन्डर जति पनि पाउने, ग्यास जति पनि पाउने, तर जो सिलिन्डर कहाँ नपाउने भने बजारमा नर्मली हिसाबले नपाउने। किन भयो त्यो अवस्था, किन आयो त्यो अवस्था अनि त्यस्ता अवस्थाहरू चाहिँ केही बिचौलिया हाबी भएर गरेको पाइयो। अन्यथा ग्यासको सवालमा जसरी सांसदहरूले आवाज उठाउनुभयो, जनताको पक्षमा आवाज उठाउनु बालेन शाहको विरोध गरेको भन्न पाइँदैन र बालेन शाहलाई चाहिँ गाली गरेको भन्न पनि पाइँदैन। जिम्मेवारी अभिभावकले लिनै पर्छ।
अब जनतासँग प्रत्यक्ष सरोकार राख्ने दुईवटा मन्त्रालय अहिलेको लागि अति चर्चामा छ। एक गृह मन्त्रालय, अर्को भनेको जुन घरेसी कुरामा के यादव हुनुहुन्छ नि, उहाँहरू चाहिँ जनतासँग प्रत्यक्ष सरोकारमा हुने देखिन्छ।
हजुर हजुर,
गृहमन्त्री जनताको घरमा पुग्ने, चुलोमा पुग्ने, सिमानामा पुग्न सक्ने, तर उहाँ एकजना मन्त्री जो मैले नाम बिर्सेँ, उहाँ मन्त्री चाहिँ ग्यासको लागि भौतिक रूपमा काठमाडौँ आसपासमा पनि नघुमेको जस्तो देखियो। के मन्त्रालयको कुर्सीमा कसैकोमा चुम्बक राखेको, चुम्बक उल्टो र सुल्टो परेको कारण उहाँहरू बाहिरिन र तानिन नसकेको अवस्था हो?
एउटा कुरो चाहिँ के हो भने जुन आपूर्ति मन्त्रीले आफ्नो जिम्मेवारी वहन गर्दै कर्तव्य निर्वाह गर्नुभयो कि गर्नु भएन भन्ने एउटा पाटो तपाईँको प्रश्न स्वाभाविक छ। सबै मन्त्री र सबै मन्त्रालयले आफ्नो जिम्मेवारी वहन पक्कै गर्नुभएको छ। आयल निगमले ग्यास पर्याप्त छ भन्दै गर्दा र यो ग्यास कम्पनीहरूले लगेको ग्यास पनि हामीले डिपोलाई पर्याप्त बुझाएका छौँ भन्दै गर्दा त्यो ग्यास कहाँ गयो भनेर खोज्ने जिम्मेवारी सम्बन्धित निकायको अनुगमन समिति र व्यवस्थापन समितिको हो। त्यो काम गर्नको लागि आपूर्ति मन्त्रालय किन चुक्यो, किन पछि पर्यो, पक्कै पनि तपाईँको प्रश्न, तपाईँले उठाउनु भएको आवाज त्यहाँसम्म साह्रै नै सम्मानजनक छ र नागरिकको पक्षमा एउटा जिम्मेवार पक्षले उठाउने आवाजै यस्ता हुन्। जो तपाईँले भन्नुभए सँगै रमेश प्रसाईले ग्यासको बारेमा जसरी खुलेर बोल्नुभयो, जसरी चाहिँ केही सांसदहरूले ग्यासको बारेमा आवाज उठाउनुभयो, त्यो साँच्चै नै सम्मानजनक कुरा चाहिँ के हो भने नागरिकलाई गाँसबासको जिम्मा लिएको सरकार उपभोक्ताले ग्यास नपाएर भोकै बस्नु पर्यो भने अन्याय हुन्छ है, खबरदार भन्नु त्यो न्यायोचित हो। बालेन शाहलाई विरोध गरे पनि होइन, बालेन शाह सरकारको नेतृत्वलाई गाली गरे पनि होइन। आफ्नो जिम्मेवारी वहन गर्नु सही भनिएको हो। जो नेपाल प्रहरीले सादा पोसाकमा प्रहरी खटायो, जो ठाउँ ठाउँमा छापा हान्यो, जहाँ चाहिँ अनुगमन गर्दै ग्यास खोल्न लगायो, अहिले त धेरै हदसम्म सहज भएको कुरा त पाइसक्यो त। पक्कै पनि अब केही दिनमै यो समस्या सल्भ हुने अवस्था पनि देखिन्छ। मलाई लाग्छ अझै पनि यो समस्याको जड भनेको चाहिँ है बालेन शाह पनि होइन, आपूर्ति मन्त्री पनि होइन र सबै ग्यास सञ्चालक पनि होइनन्। यसमा केही बिचौलिया हामी बाहेक भएको अवस्था चाहिँ सिन्डिकेट प्रथाको अन्त्य गर्न नसक्नु नै ठुलो दुर्भाग्य हो भन्ने मलाई लाग्छ। त्यसमा जुन गरिएको अवस्था र जुन भएको अवस्थालाई चाहिँ हामीले मध्यनजर गर्दै व्यवस्थापन गर्न सकिन्छ। यो सामान्यतया छिट्टै यसको समाधान हुन्छ र गरिसकियो जस्तो पनि लाग्छ। सरकारलाई धन्यवाद।
हजुर, चिया लिनु होला। सँगसँगै यति बेला बालेन्द्र शाहको सरकार अर्थात् राजसपा सरकारले एमाले काङ्ग्रेस माओवादीको एजेन्डालाई नै बेचेर जनतालाई झुक्क्याएर त्यही काम पुरा गर्न लागेको भनेको छ। उसो त भूमि दिने विषयमा पनि एमालेकै एक सांसदले यो त मैले पहिल्यै गरेको थिएँ, अहिले नाम मात्रै लियो बालेन सरकारले भन्ने कुरा आरोप लगाउँदै गर्दा हिजो बालेन्द्र शाहलाई त गरिबीको चमेली भन्ने गीत पनि त आफूले गाएको होइन, अर्काको गीत चोरेर आएर हिट भयो भन्ने आरोप लागेको थियो। के बालेन्द्र शाह चाहिँ जिन्दगीभर अरूकै एजेन्डा, अरूकै शब्द, अरूकै उद्देश्य चोरेर हाइलाइटमा आएको पात्र हो?
एउटा गजबको कुरो चाहिँ के हो, तपाईँले उठाउनु भएको कुरा र साँच्चै नै मैले अघि मात्रै त्यही कुरो हेरेको थिएँ सामाजिक सञ्जालमा। यो त हामीले सबै तयार गरेको लाल पूर्जा बाँडेको हो। त्यसो हो भने अहिले पनि स्थानीय सरकारले मेरो वडामा, मेरो नगरपालिकामा र मेरो क्षेत्रमा यति सुकुम्बासी छ भनेर लिस्ट किन नपठाएको त? सङ्घीय सरकारलाई त्यो लिस्ट किन नदिएको त? यसको मतलब के हो भने भ्रमको खेती नबुझ्नेलाई लाउने हो, भ्रमको खेती नबुझ्नेसँग पुर्याउने हो। वास्तवमा सतहीमा बुझ्नेले त राम्रोसँग बुझेका छन्। वडाले नगरलाई पेपर दिएन, नगरले जिल्लालाई र क्षेत्रलाई सम्बन्धित निकायलाई
पेपर।
पत्र बुझाउन सकेन। त्यो पत्र नबुझाएको कारणले सुकुम्बासीले अहिले पनि पूर्जा नपाएको कुरा त अस्ति प्रतिभा रावलले संसदमै उठाइदिनु भयो। अब त छर्लङ्ग भयो होला नि, तपाईँहरूले डकुमेन्ट पठाउनु भयो भन्दाखेरि त छैन। आफू काम गर्न नदिने अनि त्यहाँ गएर भ्रमको खेती छर्न पछि नपर्नेहरूले जे भन्दा पनि हुने भएपछि त बोलिदिन पाइयो, तर वास्तवमा चाहिँ त्यो होइन भन्ने कुरो। आधार चाहिँ के हो भने एउटा नगरपालिकामा कतिजना सुकुम्बासी रहेछन् त भनेर सार्वजनिक भएको लिस्ट खोइ जनताले थाहा पाउनु पर्दैन। तपाईँको नाम सार्वजनिक भयो भने तपाईँको बारेमा हामीले बुझ्नु पर्दैन। यो जनताले पाउने कुरो हो कि होइन? पाउनु पर्ने कुरो हो कि होइन? यस्ता धेरै कुराहरू छन्। भ्रमको खेती गरिन्छ तर त्यहाँ भ्रम छरेर चाहिँ आफूले चुनाव जित्नका लागि नारा बनाइन्छ। त्यो नारा नारामा सीमित हुने अवस्थामा बालेन सरकार र प्रतिभा रावलको नेतृत्व लागेको देखिन्छ।
अहिलेको रासपा सरकारलाई यदि सफल पार्ने कोही छ भने प्रतिभा रावल हुन् भन्ने कुरा आम जनताले बुझेका छन्, किनकि जनताले प्रत्यक्ष देख्ने रूपमा धेरै काम भएको छ। उसो त प्रतिभा रावलले जुन खालको काम गरिराख्नु भएको छ नि, हिजो बाजेको पालोमा सार्वजनिक नभएको रावल आयोग यति बेला नातिनी रावल आयोगले धमाधम काम गरेको हो। बाजेको परीक्षाको रिजल्ट नातिनीले अहिले सार्वजनिक गरेका हुन्।
एउटा जुन रावल आयोग रावल आयोग भनेर हामी सुन्थ्यौँ, हरेक ठाउँमा रावल आयोगले रोक्का गरेको जग्गा र पोक्का गरेको जग्गा भनेर सुन्थ्यौँ।
ओहो।
तर त्यो कार्यान्वयन हुँदै गर्दाखेरि ती जग्गा कतिले किनिसके, कतिले किनेर घर बनाए, कति ठाउँमा चाहिँ अहिले बस्ती बसिरहेको छ। त्यो विषयमा लेखाजोखा र छानबिन त होला नै। त्यो वास्तवमा के रहेछ, के हो र के कारणले रावल आयोगले त्यो जग्गा रोक्का गरेको थियो भन्ने विषय अहिले पनि सम्बन्धित पक्षधर नागरिकलाई थाहा छैन र थाहा हुनुपर्छ भन्ने मलाई लाग्छ। नातिनी आयोगले अथवा चाहिँ अहिले प्रतिभा रावलले गर्दै गर्नुभएका काम, कर्तव्य र अधिकारका विषयमा पक्कै पनि सम्मानजनक काम चाहिँ हुनुपर्थ्यो, हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब नातिनी मैले भनेको जस्तै के बाजेको रिजल्टको बाजेले परीक्षा दिए, रिजल्ट आउन बाँकी थियो, अहिले नातिनीले सार्वजनिक गरेको भन्न मिल्छ?
त्यो रावल आयोगको प्रतिवेदन नि अहिलेसम्म सार्वजनिकै भएको छैन।
ए छैन।
त्यो त आयोग बन्यो, आयोगले डकुमेन्ट बनायो, तयार गर्यो, कार्यान्वयन भएन। हिजोको सरकारले आजको सरकारलाई दिएको कुरो कार्यान्वयन भइदिएको भए यो अवस्थै आउँदैन थियो नि। हिजोको सरकारले सबै कुरो गरिदिएको भए पनि त आज यो सरकार आउँदैन थियो नि। हिजोको सरकारबाट असन्तुष्ट भएको टिमले ल्याएको अवस्था र व्यवस्था नै परिवर्तन हो।
हो।
यसले जे गर्नुपर्छ साँच्चै फास्ट ट्र्याकबाट योभन्दा पनि द्रुत गतिमा काम हुनुपर्छ। अझै कामको गति पुगेको छैन। सबै सांसद मन्त्रीहरू चाहिँ सक्रिय भएर आफआफ्नो क्षेत्रमा गएर, आफआफ्नो जिल्लामा गएर, आफआफ्नो जुन तोकिएको ठाउँमा पुगेर कर्तव्य निर्वाह गर्नुपर्छ। त्यो चाहिँ अझै भएको छैन भन्ने पाइन्छ। जहाँसम्म केही सांसदका कुरा चर्का चर्कीमा आइरहेको छ, केही सांसदहरूको नाम पनि आउँदैन भनेपछि कर्तव्य निर्वाह गर्न नटुटौँ। जनतालाई न्याय दिने विषयमा जसरी प्रतिभा रावलले यो फाइल चलायमान गराउनु भएको छ, यसमा त प्रधानमन्त्री बालेन शाहकै अग्रणी भूमिका छ र सक्रियता छ भन्ने मलाई लाग्छ।
अहिले रासपाका सांसदहरूले बालेन शाह स्वयंको विरोध गर्नु, प्रधानमन्त्री देशको आशाको किरण 35 वर्षपछि बलेको धिपधिप बलेको बत्तीको विषयमा प्रश्न उठाएर कालो चस्माको धब्बा लगाउने प्रयास गरियो। यो के हो खास उहाँहरूको विरोध के का लागि? मन्त्री बन्न नपाएको छटपटी?
होइन, बालेन शाहले कालो चस्माको विषय चाहिँ जुन उठाइयो नि, बालेन शाहको कालो चस्माको वास्तवमा होइन, त्यहाँ प्रतिपक्ष पनि छन्, सत्ता पक्ष पनि छन् र जो विपक्ष पनि छन्, सबैका काला चस्माको विषय हो त्यो उठान। कालो चस्मा लगाएर अर्काको त्यो रिसले बोल्यो कि खुसले बोल्यो पनि नदेखिने गरी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेछन् नि, आँखामा आँखा जुदाएर होइन कि आँखा छोपेर बोलिरहेछन् नि, तिनीहरूलाई काउन्टर हो, त्यो बालेन शाहलाई पर्यो भन्ने बुझिएको हो,
ए घुमाउरो शैलीमा उहाँहरूले चाहिँ प्रतिपक्षलाई नै हान्नु भएको हो।
हान्नुभएको हो। कुरो चाहिँ बालेन शाहकोमा लगेर जोड्यो।
तर न
यस्तो छ कि रासपा नेतृत्वहरूलाई केही गर्दाखेरि पनि सकिन्छ भने खुट्टा तान्ने नै हो कि। मान्नुहोस्, तपाईँको रासपाका धेरै नेता कार्यकर्ताले राम्रा काम पनि त गरेका छन्, तर राम्रा कामको त कहिल्यै टीका टिप्पणी र गुणगान आउँदैन, विरोध त चौपटै आउँछ नि त। हस्पिटलमा डाक्टर हुँदैन, सांसद गएर खबरदार यहाँ डाक्टर बिना चाहिँ तिमीहरू हस्पिटल कसरी चलाएको छौ भनेर बोल्नुपर्छ। हेर्नुहोस् त, अस्ति 2 नम्बरका सांसद सुनिल केसी जुन अनुगमनमा हस्पिटल पुगे, हस्पिटलमा कर्मचारी छ, डाक्टर छैन। कर्मचारी पनि जहाँ एन्ट्री हुनुपर्ने हो त्यो एन्ट्री हुने ठाउँमै कर्मचारी छैन। तपाईँले निवेदन लिएर जानुभयो अथवा चाहिँ तपाईँ हस्पिटल एडमिनको लागि जानुभयो भने भर्ना लिइदिने मान्छे छैन। त्यहाँ अनुगमन गर्दाखेरि के पाइयो? खाली हस्पिटल पाइयो। सांसद त्यहाँ गयो, विज्ञापन कसले पायो? जसहरूले पाउँछन्, विज्ञापन नराम्रो भयो भने चाहिँ सुनिल केसीले पाउँछन्। यो प्रत्यक्ष गएर जनतासँग भेट्दैछन्। 4 वर्षदेखि रोकिएको काम एउटा के भन्छ, 2 वर्ष अगाडि नै डिपिआर गरेको छ। 2 वर्ष अगाडिको डिपिआर काम लाग्छ अहिले? डिपिआर भने तत्कालीन होइन, कुनै योजनाको तत्कालीन सुरुवात हो नि त। 2 वर्ष अगाडि नै डिपिआर तयार भएको थियो रे, काम बजेट किन हाल्दैन सुनिल केसीले भनेर आवाज उठाउँदा सुनिल केसीले उत्तर के दिने अथवा त्यहाँका सम्बन्धित नागरिकले कति बुझेर चाहिँ के उत्तर गरे भनेर बुझ्ने। यस्ता विरोध र समाधानका बाटा सँगसँगै आउँछन्। देश विकास गर्नको लागि, देश बनाउनको लागि, हामी साँच्चै नै नागरिकलाई न्याय दिनको लागि सबैजना, काङ्ग्रेस हो, एमाले हो, माओवादी हो, राप्रपा हो, रासपा हो, जहाँ जाऊ, तर समाज बनाउने बेलामा र बाटोघाटो देश निर्माण गर्दै गर्ने बेलामा चाहिँ सबै एक ढिकाबाट एक ठाउँमा आऊ, सबैलाई चाहिँ विकासका लागि एक हुनको लागि चाहिँ मेरो चाहिँ आह्वान पनि हो, अनुरोध पनि हो र सुझाव पनि हो।
त्यसो भए अस्पतालमा जाने, सडकमा जाने, सेनासँग झगडा गर्ने, ठेकेदारसँग लफडा गर्नेदेखि आफ्नै प्रधानमन्त्रीसँग प्रश्न उठाउने सांसद रासपाका डन हुन् कि जनताका प्रतिनिधि हुन्?
अब तपाईँले सेनासँग भन्नुभयो, दुई सकेर म 3मा आएँ। काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डे, जो राजुनाथ पाण्डेले दशकौंदेखि रोकिएको बाटो र 80-81 सालमा पटक पटक त्यो बाटो खाली गर्नलाई र त्यो बाटो सारिदिनको लागि, पर्खाल हटाइदिनको लागि पत्राचार गरेको तपाईँसँग सबुत प्रमाण छैन भने मसँग प्रमाण शुद्ध छ। पूर्व राजनीतिक दलका प्रतिनिधि र अहिले वर्तमान सांसदले लिखित दिएको चिठी नै छ। हिजो त्यो बाटो भत्काउनु नै थिएन, चिठी किन मागेको? त्यो पर्खाल भत्काउनु नै थिएन, चिठी किन दिएको? र त्यो ठाउँमा बाटोको आवश्यकै होइन भने बजेट किन हालिएको? काम भएन, काम गर्न जुन स्पिड रोकिदियो र चाहिँ जनताको मागलाई सम्बोधन गर्नु थियो र गर्नु छ, त्यसको लागि अब एउटै विकल्प छ, फास्ट्यागबाट जाँदाखेरि केही तिता मिठा सहँदै अगाडि बढ्नुपर्छ, जनताको माग सम्बोधन गर्नुपर्छ भनेर नेतृत्व राजु पाण्डेले लिए होलान्, तर सबै जनताको उपस्थिति थियो त्यहाँ। काङ्ग्रेसको पनि थियो, एमालेको पनि थियो, कार्यकर्ता गए गएनन् र त्यहाँ बिचौलियाहरू गए कि गएनन् होइन, जनता त गएका थिए नि त। हिजो राजु पाण्डेलाई भोट दिने जनता भने को को हुन्?
काङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, माओवादीका पनि छन्, रासपाका पनि छन् र राप्रपाका पनि छन्।
ओहो।
सबै जनताले भोट दिए, सबै जनता त्यहाँ गए। त्यस कारणले त्यो सबैको उपस्थितिमा राजु पाण्डेको नेतृत्वमा भत्केको हो, आवश्यक सबैको हो। त्यस कारणले राजु पाण्डेले सेनालाई थर्काए भन्दा सेनालाई थर्काएको छैन पहिलो भिडियो, सेनासँग संवाद भएको छ पहिलो भिडियो, जो थर्काएको आएको छ, विवाद आएको छ, ठुलो स्वरले बोलेको आएको छ, झगडा गरेको आएको छ, त्योभन्दा पछिल्लो भिडियो त्यो के हो त भन्दा पहिलो भिडियो वास्तविक हो, अरू भिडियो वास्तविक होइन भन्ने मलाई लाग्छ।
ओहो। दोस्रो भिडियो चाहिँ भवितव्य हो त्यसो भए।
सुन्नुहोस् न, भिडियो जुन आइरहेछ वास्तविक भिडियोमा त त्यस्तो छँदै छैन त। मेरो कर्तव्य म पुरा गर्छु, तपाईँको कर्तव्य तपाईँ पुरा गर्नुहोस् भनेको छ, सक्यो त, अरू के छ?
हो।
सेनासँग नराम्रो भयो रासपाको भन्ने देखाउँदै गर्दा सेनासँग राम्रो छ, सेनाका कारणले रासपा बलियो छ भन्दै गरेका थिए हिजो, सेनादेखि डराए, अहिले सेनालाई फुटाउनको लागि यो खेल खेलिएको भन्ने कुरो बुझ्न सकिन्छ।
त्यसो त्यो तपाईँको कुरालाई आधारित मान्ने हो भनेदेखि त्यहाँ झगडा भएको लगत्तै प्रधानमन्त्री र सेनापतिको भेट हुनु र आरोपित व्यक्ति र त्यहाँ विवाद निकाल्ने र जनताको मन बिगार्न खोजेको आरोप लगेको राजुनाथ पाण्डेको स्ट्याटस, म नाङ्गै आएको नाङ्गै जान्छु भन्नुको अर्थ के हो त?
हजुर
के मान्न सकिन्छ?
सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने राजुनाथ पाण्डेले गोकर्णको जुन भत्केको पर्खाललाई व्यवस्थित गर्न भत्काउनु, त्यसको भोलि बेर या त पर्सि बेर सेनापति र प्रधानमन्त्रीको भेट हुनु, यो विषय उठान र त्यो विषय उठान संयोग जस्तो लाग्छ मलाई। यस कारणले कि तराईको दुर्घटना जुन घटना घटिसकेपछि त्यहाँको व्यवस्थापन गरिसकेपछि सेना प्रमुखले प्रधानमन्त्रीलाई आफूले गरेको कर्तव्य सरकार सामु बुझाउनु पर्ने जुन अवस्था, त्यसलाई चाहिँ ब्रिफिङको लागि जाँदै गर्दा राजुनाथ पाण्डेको पनि विषय त्यहाँ उठान हुन सक्ला, तर दुईटा विषय चाहिँ संयोग हो भन्ने मलाई लाग्छ। अब रह्यो राजु पाण्डेले म एक्लै आएको हो एक्लै जान्छु अथवा नाङ्गै आएको हो नाङ्गै जानुपर्छ भन्ने सवाल चाहिँ लेखाइ र बोलाइ भनाइमा कसरी मान्छेले बुझ्ने कुरा हो। राजुनाथ पाण्डेले मैले हिजो टाउको फुटाउँदाखेरि पनि देश र जनताका लागि फुटाएको हुँ, आज पर्खाल भत्काउन जाँदा पनि देश र जनताका लागि गएको हुँ, न अन्यथा त म नाङ्गै आएको नाङ्गै जाने, एक्लै आएको एक्लै जाने, के फरक पर्छ र भन्ने उनको अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
अब यो सँगै अहिले हिजो पनि आन्दोलन नभएको होइन, हिजोको सरकारको पालोमा नै आन्दोलन भएको देखियो र अहिलेको सरकारको पालोमा नै आन्दोलन भएको छ। तर हिजोको आन्दोलनमा समन्वय समितिबाट बन्थ्यो, सरकारबाट बन्थ्यो, आन्दोलनकारी र सरकारको सहमतिबाट हुन्थ्यो। अहिले चाहिँ पछिल्लो समय सेना लगेर ठाडो पारिन्छ, त्यसपछिबाट मात्र आन्दोलन साम्य हुन्छ। यो सरकारले जनतालाई थर्काएको कि हुकुमको एक्का फालेको?
एउटा कुरो चाहिँ के हो भने हामी नियन्त्रणभन्दा बाहिर गएका नागरिक जस्तो लाग्छ मलाई कहिलेकाहीँ। मैले सबै जानेको छु, म संसारकै सबैभन्दा जान्नेमा पर्छु, तर मभन्दा अरू भनेका केही जानेका नि छैनन्, बुझेका नि छैनन्, उनीहरू नेपाली नागरिक पनि होइन।
यो पालोमा कि अघिल्लो सरकार र अहिलेकोमा चाहिँ?
हिजोको दम्बबाट छाडा छोडिएको अवस्थाबाट सुरु भएको अवस्था यो। अहिलेको सरकारलाई नै भन्ने हो भने र अहिलेको सरकारलाई नै जोडेर कुरा गर्ने हो भने त यो दुई तिहाईको सरकार, यो सरकारले चाह्यो भने सबै कुरा नीति निर्माणदेखि योजनासम्म सबै ढाकढुक पेलेर लान सक्ने अवस्था छ। तर किन लगेन, किन लगिरहेको छैन? जनतालाई खुसी बनाउँदै जनताको मन जित्दै अगाडि बढ्ने उद्देश्यका साथ यो एकदम आफ्नै रफ्तारमा, हेर्नुहोस् हिजो बन्द भएका कल कारखाना आफ्नै रफ्तारमा खोल्दैछ, हिजो चाहिँ चाहिँदै नचाहिने खोलिएका सङ्घ संस्था र कार्यालयहरू आफ्नै रफ्तारमा बन्द गर्यो, केही सङ्घ संस्था र कार्यालय फेरि खुल्दैछन्, केही उद्योग धन्दाहरूलाई चाहिँ फेरि चलायमान गराउनुको लागि सरकार एकदम सक्रिय लागिरहेको छ भनेपछि त आफ्नो गतिमा छ नि त्यो। हिजो के थियो भने मेरो कार्यकर्ता हो भने ठिक छ, फलानाको कार्यकर्ता भयो भने ठिक छैन। अहिले त आफ्नै कार्यकर्तालाई आफैले चाहिँ चपेटेको अवस्था छ नि।
त्यस कारणले रासपाले यो गरे हुन्थ्यो, रासपाले त्यो गरे हुन्थ्यो होइन, रासपाले विधिको शासन चलाइदिए हुन्थ्यो, दोषीलाई कारवाही गर्दै हुन्थ्यो, नातावाद, कृपावाद र भ्रष्टाचार अन्त्य गर्दै हुन्थ्यो, तेरो मेरो र हाम्रो भन्ने को चाहिँ नि सिस्टमै बन्द गर्दै हुन्थ्यो। विधिकै शासनमा रमाउने नागरिकलाई कानुनी राजभित्र रमाउनलाई चाहिँ प्रेरित गर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ।
भनेपछि थिति बसाल्न खोजेको छ रासपाले, त्यसरी लिन सकिन्छ होइन?
एकदमै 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 एकदमै।
अब यो सँगै अहिलेको रासपा सरकारलाई कि गर कि मरको अवस्थामा त उसै पनि यो सरकार छ, गर्न सके स्थानीयमा केही नतिजा आउला, नसके स्थानीयबाट रासपा बढारिने अवस्था आउला। यो अहिलेको प्लानले स्थानीय नतिजा के आउला?
जहाँसम्म लाग्छ अहिले रासपाको स्थानीयको सवाल र प्रदेशको सवाल दुईटा एकदम तदारुकताका साथ अब मात्र 7-8 महिनाको पिरियड छ। 7-8 महिनाभित्र सम्पूर्ण क्षेत्रलाई चाहिँ नि पकेट बनाउनु पर्ने अवस्थामा चाहिँ सक्रिय भूमिका खेल्नै पर्छ। त्यो रासपाको जिम्मेवारी पनि हो र कर्तव्य पनि हो। आफू नागरिकलाई न्याय दिँदै अगाडि बढ्ने सवालमा केही राम्रा, केही नराम्रा र केही व्यथितिहरूलाई कुल्चिनु पनि छ, केही थिति बसाल्नु पनि छ। साँच्चै नै विधिको शासन कार्यान्वयन गर्ने उद्घोषका साथ यहाँ कानुनी राज चलायमान गराउने जिम्मेवारीका साथ सुशासनको जग टेकेर अगाडि बढेको सरकार साँच्चै गर कि मरको अवस्था त हो नै, तर स्थानीय सरकारमा पुग्दाखेरि स्थानीय चुनावमा र प्रदेश चुनावमा साँच्चै नै रासपाको अहिलेको भन्दा पनि रफ्तारमा जानुपर्ने अवस्था पनि छ र त्यो अवस्थासम्म पुग्दाखेरि हुन सक्ने सम्भावित धेरै कुराहरू छन्। पक्कै राम्रो नतिजा आउने गरी अगाडि बढ्छन्। त्यो अगाडि बढ्ने कुरो चाहिँ रासपा पार्टीभित्रको जिम्मेवारी पनि हो।
अहिले
मलाई लाग्छ रासपाले आफ्नो कर्तव्य पुरा गर्दै अगाडि बढ्नु रासपाको कर्तव्य हो। हाम्रो चाहिँ अहिले पनि माग के हो, भोलि पनि माग के हो भने नागरिकलाई न्याय देऊ, सुशासन कायम गर, जनता अन्यायमा पर्नु नपरोस्, जनता भोक भोकै मर्नु नपरोस्, जनताका लागि सत्तामा गएकाहरूले जनतालाई नै सेकेर फाइदा लिने कामको अन्त्य हुनुपर्छ, कुनै पनि अवस्थामा नचुक भन्ने हो।
त्यसो भए यो एमालेका रासपाका सांसद हरि ढकालले सिंहदरबार फेर्नुपर्छ भनेर उठाएको आवाजलाई के मान्न सकिन्छ?
त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ रासपाका सांसद हरि ढकालले सदनमा जुन खालको अभिव्यक्ति आइरहेछ नि, सिंह बनेर सिंहदरबारमा गर्जेर पुग्छ, सिंह जस्तो सिंहदरबारमा बसेर गर्जिँदैमा हुन्छ भनेर तर्क गरिरहँदा तिम्रो सिंहदरबारको नामै फेरिदिएर बेनाम नगर भएन, बेनाम नगर भएन, अनाम नगर बनाइदिउँ।
सिंहदरबारको नाम हो हो अनाम
अनाम नगर दरबार भने सिंहदरबार त सिंह गर्जिने ठाउँ भयो, अनाम नगर बनाइदियो भने त त्यही पेरिफेरीभित्र भयो भन्ने एउटा व्यङ्ग्यात्मक तर्क होला जस्तो मलाई लाग्छ।
यो सिंहदरबारको नाम फेर्न सही कि ठिक कि गलत छ?
सिंहदरबार धरोहर हो, इतिहास हो, यो पुस्तेनी सम्पत्ति पनि हो। त्यस कारणले हाम्रो सांस्कृतिक सम्पदा, सांस्कृतिक धरोहर र सांस्कृतिक महत्त्वको विषयमा सिंहदरबार फेरेर फेरिन्छ,
त्यसो भए तपाईँ
सुन्नु सुन्नु, फेरेर फेरिन्छ। बहरमहल फेरियो, बहर शमशेर त छैनन्, महल मात्रै छ। केशर महल फेरियो, केशर महल त छैन, केशर शमशेर त छैनन्, केशर महल त छ। यी जुन हिजोको धरोहर हुन्, यी राणा शासन र राणा शासकहरूले आफ्नो महत्वाकांक्षा सँगसँगै बनाइएका हवेलीहरूको नाम हो। त्यस कारणले यो नाम रहनुपर्छ रहनु पर्दैन भन्ने भन्दा पनि इतिहास हो, सांस्कृतिक चिज हो र सम्पदालाई चाहिँ मास्ने कुरो होइन। तर हरि ढकालले बोल्नु भएको कुरा पनि मलाई चाहिँ यहाँनिर गएर यो मात्र काउन्टर हो भन्ने लाग्छ भने हरि ढकाललाई के हतार छ के त्यहाँ सिंहदरबारको नाम फेर्न? छैन नि।
छैन,
हरि ढकालसँग मिलेको छ? छैन।
छैन।
त्यस कारणले उनले यो सिंहदरबारमा सिंह चाहिँ गर्जेर पुग्छ भनेर कसैले काउन्टर हान्दै गर्दा सिंह नै फेरिदिउँ भनेर त्यो काउन्टर हानेको जस्तो लाग्छ।
अब यो सिंहदरबारको कुरा गर्ने हो भने हामीलाई राणा नचाहिने, शाह नचाहिने, अनि त्यही राणाको छोराले बनाएको सिंहदरबार चाहिँ किन चाहिने?
त्यो चाहिँ एउटा कुरो छ नि, नेपालका सांसदहरू विगतमा पटक पटक सत्तामा पुगेकाहरू, 3 पटक 5 पटक 7 पटक मन्त्री भएकाहरू र प्रधानमन्त्री भएकाहरूसँग तपाईँले सोधेको प्रश्नको विवेक भइदिएको भए आजको यो पुस्ता सत्तामा हुँदैन थियो। सिंहदरबार सिंह शमशेरले बनाए, बहरमहल बबर शमशेरले बनाए, केशर शमशेरले केशर महल बनाए, त्यसै गरी बाघ दरबार र चाहिँ सेतो दरबार भन्दै बनेका दरबारहरूमा नेता कार्यकर्ताको उपस्थितिमा रवैया देखाउने थलो बनाएर भोगचलन गर्ने नेताहरूले आफ्नै लगानीमा, आफ्नै देशको आम्दानीमा त एउटा संसद भवन बनाउन नसकेको र संसद भवनको विषयमा पटक पटक विवाद आएको भिडियो त हामीले हेरेका छौँ नि त। बानेश्वरको भवन अन्तर्राष्ट्रिय भवन चाइनाले बनाइदिएको, त्यहाँ धेरै पछिसम्म अस्ति बिचमा हामीले सुन्दै थियौँ र देख्दै थियौँ नेपाल भारत सहयोग भन्ने बस चढेर बाहिरभित्र गथे सांसद भन्नेहरू ढोकाबाट भित्र पनि जान सक्दैन थिए, हिँडेर ढोकामा लिन आउनु पर्थ्यो गाडी सांसदलाई भित्र पुर्याउन। त्यति सुख सहयोग र सुविधा दिएर भोगेर बसेकाहरू, तर भारतले दिएको गाडीमा। यस्ता धेरै चिज छन् जो अर्काको देशबाट लिएर आएर खाएर त्यही देशलाई गाली गर्ने सांसदहरू संसदभित्रै थिए, नेताहरू उनीहरू नै बनेका थिए। चारचोटि सांसद हुँदाखेरि सुद्धा उठेर खबरदार मेरो पार्टीको नेता तैँले यो गलत गरिस् भनेर बोल्न सकेनन्। तर के गर्न सके उनीहरूले भने आफ्नो ठाउँबाट आफ्नो स्वार्थको लागि ड्याप ड्याप गरेर टेबल बजाउन सके। त्यस कारणले अहिलेको यो अवस्था आएको हो र त्यो बेथितिको अन्त्य गर्नको लागि यो थिति बसाल्नलाई यो सरकार गएको हो। यो सरकारले थिति बसाल्ला, हाम्रो अवस्था सिद्धिएला भनेर रुनीहरूको पनि कम छैन। यहाँ नागरिकलाई न्याय दिनको लागि चाहिँ सरकारले अझैसम्मको एउटा कानुन बनाओस् जो दोषीले उम्किन नपाओस्, निर्दोष फस्दा पनि नफसोस्।
अब त्यसो भए यो सरकारले गरेको कामहरू अहिले ठ्याक्कै भन्नुपर्दा औँलामा गनिन सक्ने काम छ। त्यो माथि जनताले आशा गरेको काम भनेको अहिले तत्कालै अब टेस्टिङको अवस्थामा रहेको कपडा उद्योग नै मान्न सकिन्छ हेटौँडा कपडा उद्योगलाई।
हजुर,
अब यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको मातहतमा रहेर नेपाल सरकारले लिन्छ कि नेपाली सेनाले आफ्नो कब्जामा राखेर यो उद्योग धन्दा उद्योग खोलिन्छ, के हो?
एउटा कुरो त यो हेटौँडा कपडा उद्योग खोल्नु भनेको नेपालको धरोहर, नेपालको सम्पत्ति जो अव्यवस्थित भएर थन्केको सम्पत्तिलाई चलायमान गराउँदै व्यवस्थित भइसकेपछि नेपाली सेनाले लिए के फरक पर्छ, नेपालका जनताले भोगचलन गरे के फरक पर्छ, एउटा थियो। र अर्को दोस्रो चाहिँ पक्कै पनि तपाईँले उठाउनु भएको कुरा सँगसँगै अर्को फाइदाको कुरा, हेटौँडा कपडा उद्योग चल्ने बित्तिकै बुटोल धागो कारखाना पनि त अब चल्यो, अब चल्छ नचल्या भए पनि अर्को फाइदा पनि त सुरु भयो नि।
हो।
जो यसै गरी एकपछि अर्को के
कपडा बोक्ने गाडीको लागि टायर कारखाना खोल्ला, गोर्खाली टायर।
भोलि पक्कै पनि यता कपडा चल्यो उता धागो चल्यो, त्यही दुइटैलाई कच्चा पदार्थ ओसार पसार गर्नको लागि गाडी गुड्ने गाडीको टायरको लागि गोरखकाली टायर चल्ला।
अनि टायर मात्रै भएर भएन, अब केपी शर्मा ओलीले उद्घाटन गरेको दैलेखको पेट्रोल पनि त फेरि आउने होला।
एउटा पेट्रोल सबै सुन्नुहोस् न, सबै कुरा आजकाले मात्रै सुरु गरेर आजकाले नै समापन गर्छन् भन्ने होइन। हिजोकाले सुरु गरेका आजकाले कार्यान्वयन गर्छन्, आजकाले सुरु गरेका भोलिकाले कार्यान्वयन गर्छन्। साँच्चै नै 2051 सालमा कृष्णप्रसाद भट्टराई काठमाडौँको उपनिर्वाचन क्षेत्र नम्बर 1 बाट उठ्दै गर्दा मेलम्चीको पानीले काठमाडौँका जनतालाई खुवाउनु मात्र होइन सडक धोइदिन्छु भन्दै गरेका कृष्णप्रसाद भट्टराईले वीरगञ्जमा गएर के भनेछन् भने मेलम्चीको पानी वीरगञ्जका जनतालाई खुवाइदिन्छु भनेछ। बुझ्नुभयो नि? त्यो त्यहाँ नौलो पनि छ र सामान्य पनि छ। मेलम्चीको पानी काठमाडौँ आयो भने काठमाडौँबाट बेलुका गुडेको गाडी त भोलि बिहान वीरगञ्ज पुग्छ। वीरगञ्जका जनताले मेलम्चीको पानी खानु कुन नौलो कुरो हो?
बोतलमा।
अनि त्यही त सम्भव जसरी हुन्छ त्यसरी, त्यो नौलो कुरो होइन। तर त्यसलाई के भने खिसी टिउरी गर्दै उडाउने काम गरियो।
ओहो।
विश्व बजारको पानी लिएर आएर काठमाडौँका नेताले खानुहुने, मेलम्चीको पानी वीरगञ्जका जनताले खानु नहुने। शब्द त नराम्रो थिएन नि, तर त्यसलाई के गरियो त भने त्यो काङ्ग्रेसको नेताले भनेका कारणले त्यसलाई उडाउने काम गरियो।
थिएन, हो।
राम्रो काम त काङ्ग्रेस भयो नि, एमाले भयो नि, माओवादी भयो नि, सुन्दिया भए भइहाल्थ्यो नि, सम्मान गरिदिया भए भइहाल्थ्यो नि।
हो।
आज साँच्चै नै काठमाडौँको सडक चाहिँ मेलम्चीको पानीले धोइन्छ, तर पाइप फुटेपछि मात्रै के, घरमा खान नपाउनु त छँदैछ, पाइप फुटेपछि चाहिँ काठमाडौँ छताछुल्ल हुन्छ
भनेपछि हिजोको नेताले देखेको सपना चाहिँ पुरा भएकै छ।
पक्कै पनि। तर राम्रो होस् या नराम्रो होस्, यो त व्यवस्थापकको कमजोरी हो नि त।
राम्रो होस् या नराम्रो होस्।
यहाँको अहिलेको व्यवस्थापकको कमजोरी हो। साँच्चै नै तत्कालीन अवस्थामा कृष्णप्रसाद भट्टराईले बोलेको वचन पुरा भए जस्तै अहिले जो बालेन शाहले सबै बन्द भएका कम्पनीहरू, उद्योग धन्दाहरूलाई खुलाएर चलायमान गराइदियो भने भावी पुस्ता यही विषय चाहिँ फेरि उठान गर्ने अवस्थामा पुग्छन् र यसबाट पाउने जनताले न्याय त्यो चाहिँ पक्कै पाइन्छ।
अब छिमेकी राष्ट्र नरिजाए अर्थात् आफ्ना वरिपरिका आसेपासे नरिजाए सरकार ढल्छ भन्ने एउटा नेपाली इतिहासको लागि यो नौलो कुरो होइन। यो भनेको नेपाली राजनीतिको लागि एउटा मूल मन्त्र नै बनेको छ।
हजुर,
बालेन सरकारले न चीनलाई रिझाउन सके न भारतलाई रिझाउन सके भन्ने आरोप लागेको छ। उसो त कुन चाहिँ देश भ्रमण पहिला गर्ने भन्ने नै बालेन सरकार अन्यलमा छ भन्ने छ। के हो त अब छिमेकी नरिजाएको भरमै बालेन सरकार ढल्ला त? केहीले भविष्यवाणी गरेका छन् दसैँपछि त यो सरकार ढल्छ भनेर।
यस्तो हो, बालेन शाह त सत्तामा पुगेको भोलि गएर ढल्छन् भन्ने भिडियो तपाईँले बालेन शाह सरकारमा गएकै भोलि बेलाको भिडियो खोज्नु भने पाउनुहुन्छ। बालेन शाहले एक महिना टिक्दैनन् भनेको भिडियो पनि त्यसैमा पाउनुहुन्छ। अर्को त्यो होइन, यिनले 100 दिन मनाउनै सक्दैनन् भनेको भिडियो पनि त्यहीँ पाउनुहुन्छ। रवि र बालेन फुटेर टुक्रा टुक्रा भएको कुरो पनि तपाईँले तिनीहरू नै भिडियोमा पाउनुहुन्छ। जसले मिडिया ट्रायल गरिरहेछ उनीहरूले भविष्यवाणी गरिरहन्छन्। अब रासपा पनि फुट्दैन, बालेन शाह पनि छोड्दैनन्, बाँकी आन्दोलन नगरिकन हुँदैन, हामी सफल गरेरै छोड्छौँ भन्दै गर्नेहरूसँग जनता कहाँ छन् र कति छन् भनेर खोज्नुपर्छ। कार्यकर्ता जति त जम्मै रासपामा गइहाले, अब कार्यकर्ता छैनन्। कार्यकर्ता बिना आन्दोलन कति होला? रासपामा कति गएका कार्यकर्ता फर्काएर लान सक्छन्, त्यो उनीहरूको खुबीको कुरा हो। अन्यथा हेर र गर भन्ने अवस्था चाहिँ रासपामा छ। अहिले रासपामा जो नेता कार्यकर्ता प्रवेश गरेर बसेका छन् नि, काङ्ग्रेस एमाले माओवादीबाट असन्तुष्ट भएर गएकाहरूले उनीहरूले गरेका बीचका राम्रा नराम्रा जो विकृतिदेखि कुकृतिसम्मका कुराहरू सबै सम्बन्धित निकायको फाइलमा छ। बाँकी त हिजो रिजाउन जानेनौ, आज चित्त दुख्ने गरी बिजाउन जानेनौ, त्यसको परिणाम एकपछि अर्को भोग्नेवाला छौ, भोग्दैछौ। जहाँसम्म अब यो सरकारलाई ढल्छ ढलाइन्छ, अब यो रहँदैन भन्दै गर्दा जनताले 5 वर्षको लागि दिए, ढोरको लौरो होइन, अलिकति पानी बढी भएर अलिकति गलेपछि प्लाट त भाँचिन्छ भन्नलाई यो त सरकार हो। 182
अनि हिजो चाहिँ थिएन र जनताले 5 वर्षलाई दिएको मत
कहाँ थियो, कसलाई दिएको थियो?
प्रचण्डलाई दिएको होइन?
मिलिजुली होइन।
होइन, जति बेला पहिलोचोटि माओवादी आएको थियो।
सुन्नुहोस् न, अनि यसो नि त, पहिलोचोटि माओवादीलाई सरकार चलाऊ भनेर दिएको, अनि ल गएर अरूसँग साँठगाँठ गरेर ढलाउ भन्नलाई दिएको हो त?
होइन,
अनि बालेन शाह अरूसँग साँठगाँठ गरेर ढलाउनु गएका छन् त?
छैन।
त्यस कारणले हिजोकोलाई अहिले तौलिन मिल्दैन के। हिजोकाले सत्तामा पुगेपछि दम्बको पराकाष्ठा देखाए, अहिलेको नबोलिकन काम गरेर देखाउँदैछन्।
अहिलेकोले नि दम्ब त देखाउँछ अरे त, जनताको मनको भावना नबुझ्ने, आफू मस्त निन्द्रामा, जनता मस्त निन्द्रामा रहेको बेला स्ट्याटस लेख्ने, तालपरे राति नै डिलिट गर्ने अवस्थामा भनेर त आरोप लागेको छ त।
के देखायो? हजुर सुन्नुहोस् न, 11 बजेर समथिङ 55-58 मिनटमा चाहिँ स्ट्याटस आयो। त्यो स्ट्याटस चाहिँ आउने बित्तिकै कपी मकहाँ आइपुग्यो,
राति नै।
राति नै उतिखेरै आइपुग्यो। आयो मात्र होइन, म्यासेज लेखेर चाहिँ नि बालेनको नयाँ स्ट्याटस आएको छ भनेर आयो कि। अनि मलाई के लाग्यो भने तिमीलाई अहिलेसम्म निन्द्रा लागेको छैन है एमाले भन्नानी मैले। एकैछिन पछि फेरि अर्को आयो, तिमीलाई अझै निन्द्रा लागेको छैन है बालेनले के लेख्छन् अनि बल्ल सुतौँ भन्ने लागेको छ है काङ्ग्रेस भनेर चाहिँ नि आफूले आफैलाई समीक्षा गरेँ मैले। भनेपछि उनीहरूलाई बालेनले लेख्दैन भने त निन्द्रा लाग्दो रहेछ। त्यो आइसकेपछि त्यो पढे, दुई चारजनालाई पठाए, अनि त्यहाँ ठ्याक्क निन्द्रा लाग्छ, भुङ्गेर सुत्छन्। बिहान उठेपछि त गाली गर्न त पाइयो, नभए अरूले गाली गरेको हेर्न त पाइयो। साँच्चै राम्रो काम गरेका रहेछन् बालेन शाहले। 11 बजे एउटा, 3 बजेतिर एउटा हाल्दै हुन्थ्यो, दुईटा के दिनको।
दिनको।
बेलुकाकोले आधीमै सकिहाल्यो, भोलि बिहान उठ्दा त अर्कै छ। दुईटा हुँदा कसको चाहिँ उत्तर दिनु के? एउटा भिडियो हेरेँ मैले, त्यो भिडियोको पछाडि गाली गर्दा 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 0 0 0 लेख्दा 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 1000 कमेन्ट रहेछ। 1000मा 10वटा पनि छैन, नत्र 0 मात्रै छ। मेरो मत कति आउँछ भनेर फोटो राख्दैछन्, बालेन शाहको धेरै कि मेरो धेरै भनेर, तिम्रा चाहिँ 0 भनेर राख्दैछन्, सुरु भएको 0, 0को 0। त्यस्ता पात्रहरूले बालेनसँग तौलिएर फोटो पोस्ट गर्दै मलाई कति नम्बर दिनुहुन्छ भनेर चाहिँ नि सोधिन्छ कि फलानु भन्दा म कतिको क्यापेबल छु देश चलाउन भनेर लेखिन्छ कि। अब कहिलेकाहीँ त मलाई यसो सोध्छु, बालेनले चलाउला कि मैले चलाउला देश भनेर सोध्छन् कि। बालेन कहिले बन्नु तिनी, बालेनको हैसियतमा पुग्नु परेन देश चलाउँछु भन्नलाई। भनेपछि मैले म को हो भन्ने नै नचिनिकन तर्क गर्ने र स्ट्याटस लेख्नेहरू धेरै छन्। पक्कै पनि बालेनले लेखेको स्ट्याटसले कसैको निन्द्रा पर्छ भने लेखिरहन्, राम्रा लेख, थोरै लेख, कम्तीमा जनभावना बुझेर लेख।
त्यसो भए के एमालेको बालेन्द्र शाहको स्ट्याटस कुर्ने रासपाकै कार्यकर्ता भन्दा एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता धेरै छ?
हेर्नुहोस् न, सबभन्दा पहिला आएको स्ट्याटसको पहिलो शब्द गाली गर्नेको प्रोफाइल खोज्नुहोस् न, भेटिहाल्नुहुन्छ। हामी त अहिले व्यक्ति खोज्दैनौँ, त्यो व्यक्ति भित्र पसेर त्यो व्यक्तिका कार्यकर्ता र साथीभाइ खोज्छौँ। त्यसपछि उनबाट आएको दोस्रो फेरि स्ट्याटस खोज्छौँ र भोलि उनले के सेयर गरेका छन् पहिलो त्यो हेर्छौँ। के पाइन्छ त भन्दा त्यहाँ काङ्ग्रेस, एमाले, माओवादीको कार्यकर्ताले धेरै गाली गरेको पाइन्छ। रासपाले रासपालाई त गाली गर्दैन, त्यो कुरो जसले नि बुझ्ने कुरा हो।
हो।
गाली नै गर्ने भनेको अर्कालाई हो, तर म त कसैलाई नि गाली गर्नु हुँदैन भन्छु। काङ्ग्रेसलाई नि गाली गर्नु पर्दैन, एमालेलाई नि गाली गर्नु पर्दैन र माओवादीलाई पनि गाली गर्नु पर्दैन। रह्यो राप्रपा, राप्रपालाई नि गाली गर्नु पर्दैन। गाली गरेकै कारणले, यी सबैले निषेध गरेकै कारणले रासपा यहाँ पुग्यो। फेरि उनीहरूको विज्ञापन किन गरिदिनु? तिमी जति गाली गर्छौ धन्यवाद।
अहिले हाम्रो नेपालको अदालतमा हेर्ने हो भने बाहिरपट्टि कालो पट्टी बाँधेको एउटा देख्न सकिन्छ, जसले गर्दाखेरि कानुन अन्धो हुन्छ भन्ने कुरालाई स्पष्ट देखाएको छ।
हजुर,
बालेन्द्र शाहको चस्मा पनि कालो, अदालतको न्यायालयको बाहिर राखिएको एउटा मूर्ति भनौँ अर्थात् के मानिन्छ त्यसलाई, त्यसको पनि आँखामा कालो पट्टी।
स्ट्याचु।
के हो बालेन्द्र शाह साँच्चीकै एउटा अदालतको बाहिरपट्टि राखिएको स्ट्याचु जस्तै बन्न खोजेका हुन्?
एउटा बालेन शाहले लगाएको पहिरनको विषयमा धेरै पटक टिका टिप्पणी आइरहने भएको कारणले पनि म चाहिँ के भन्छु भने वस्त्रकै सवालमा हेर्ने हो भने यिनी भैरव साधना गर्ने पात्र हुन्। जो भैरवको साधक भैरवलाई स्वीकार्छन् त्यो पात्र कालो वस्त्र बढी रुचाउँछन्, जो त्यो देखिन्छ अहिले बालेन्द्र शाह। बालेन्द्र शाहसँग भएका हरेक वस्त्रधारी अवस्था र त्यस सुरुदेखिका अहिलेसम्मका फोटालाई निहाल्ने हो भने पनि त्यहाँभित्र भैरवसँग नजिक भएको पाइन्छ।
अब बालेन सरकारलाई यो सरकारको गतिविधि मन नपराउने जनता पनि लगभग हेर्ने हो भने 50% देखिएको छ। हिजो मत हाल्ने नै जनताले नै बालेनको विरोध गरेको जस्तो देखिन्छ। के हो, हिजो चुनावको बेला एमाले काङ्ग्रेस माओवादीलाई धोका दिएर मत रासपालाई हाल्ने कार्यकर्ता यति बेला छटपटेर फेरि आफ्नै पुरानै गुठीमा फिर्ता भएको?
मलाई लाग्दैन त्यो हिजो बालेन शाहलाई जसले भोट हाल्यो अहिले अतालिएर ती जनता फर्किसके भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
ए।
यस कारणले कि 4 महिनामा ती सबै कुरा भइसक्दैन र हुन पनि सक्दैन। जुन गतिमा हुँदै गरेको काम र जुन रफ्तारमा भइरहेको कामको विषयमा साँच्चै नै सुकुम्बासीको समस्या उठाउँदा धेरैले विरोध गरे, पछि ओहो हामीले पो नबुझेका रहेछन् भनेर फेरि समर्थन गरे। त्यस्तै गरी भूमिहीनलाई पूर्जा बाँडेपछि अझ खुसी भए, सहकारी पीडितलाई पैसा दिन थालेपछि अर्को पक्ष खुसी भयो, एकपछि अर्को हुँदै राम्रो भएको पनि त पाएको छौँ। पाइन्छ, विरोध गर्न पनि पाइन्छ, सपोर्ट गर्न पनि पाइन्छ। विरोध गर्नुको अर्थ त्यो होइन मैले भनेको सबै कुरा ठिक छ। विरोध गर्नुको अर्थ त्यो होइन बालेन शाहले केही गरेनन्, हामीले हिजो सर्वस्व गर्यौँ, हिजोकोले गर्न नसकेको कारणले आएको परिणाम हो। त्यसबाट आएको यो उपलब्धिलाई संस्थागत गर्नुपर्छ। रासपा र बालेन शाहको जिम्मेवारी हो, कर्तव्य निर्वाह गर्नुपर्छ, जनताले न्याय पाउनुपर्छ। सरकार र रासपालाई हाम्रो खबरदारी हो। हामी जहिले पनि के चाहन्छौँ? जनतालाई न्याय चाहन्छौँ, जनतालाई शासन विधिको चाहन्छौँ।
अब त्यसलाई जुन तपाईँले पुरानोले गरेन र नयाँ पुस्ता आए भन्ने कुरालाई प्राथमिकतामा दिने हो भने काङ्ग्रेसभित्र शेरबहादुर देउवाको विकल्पमा गगन थापा आएका छन्, तर त्यही गगन थापालाई किन मन पराउँदैनन् त?
एउटा कुरो चाहिँ युवा चाहिएको होइन नि, युवा मात्रै चाहिएको भए 4 पटक सांसद भए गगन थापा, 5 चौको 20 वर्ष हुन्छ, 4 चौको 16 वर्ष, 14, 16, 18, 20 वर्ष देशको एउटा जिम्मेवार पक्ष भएर गएर जनताले न्याय कति पाए या पाएनन् भनेर खोज्नुभन्दा पनि पछाडि बसेर मेरो पार्टीले गरन्जेलसम्म त ठिक छ नि भनेर ढ्याप ढ्याप मात्रै पारे। केपी ओलीले सत्ता चलाउँदै गर्दा बिचौलिया प्रधानमन्त्रीको बेडमा छन्, सिरानीमा छन्, सिरानी मुनि दस्तावेजमा छन् भनेर बोल्न भ्याए। हामीले बोलेको होइन नि त्यो कुरो,
होइन।
कसले बोलेको त भन्दा जो हिजो जनताको प्रतिनिधित्व गरेर हाम्रो अभिभावकत्व ग्रहण गर्छु भनेर गएका पात्र नि, त्यसपछि मलाई पनि बाइपास गरेर अगाडि बढ्ने भए भनेर निषेधको राजनीति गर्दै रविलाई सिद्ध्याउन गए। उनलाई किन विश्वास गर्छन् त जनताले? त्यस कारणले गर्दैनन् जो उनीसँग दुईटा डुङ्गामा खुट्टा टेकेर दायाँ जाउँ कि बायाँ जाउँ भन्ने अभियानले छोडेन, महत्त्वकांक्षाले छोडेन, त्यस कारणले उनलाई विश्वास गरेनन्। विश्वास गर्नको लागि त त्याग्न सिक्नुपर्छ। रविले के भनेका थिए? तिमीले मलाई आरोप त लगायौ, प्रुफ गर, म जीवनभरि जेल बसिदिन्छु, तर सहकारी पीडितले न्याय पाउनुपर्छ। म दोषी होइन, दोषी प्रमाणित गरेर देखाऊ, म सजाय भोग्न तयार छु। संसदमा देखाएको प्रमाण खोइ त? जनताको नजरमा त उनी गिरिसके नि त। युवा हुँदैमा सबैले पाउँछ भन्ने कुरा हो होइन, किनकि त्यहाँनिर गलत थियो भन्ने कुरो बुझाउन खोजेको मैले। जहाँ सत्य हुन्छ त्यहाँ टिक्छ, जहाँ सत्य असत्य हुन्छ त्यहाँ पराजय हुन्छ। त्यस कारणले उनको कमजोरीले उनी असफल भएका हुन् मलाई लाग्छ।
यो सत्य र असत्यको पाटोलाई फरक ढङ्गबाट विश्लेषण गर्ने हो भनेदेखि अहिले जनताले र विश्लेषकहरूले र अनुमान के गरिरहेका छन् भने यो बालेन सरकार भनेको भङ पार्दै जाने र सभापति रवि लामिछाने टाल्दै जाने, कहिलेसम्म चाहिँ बालेन शाहलाई ढाडमा बोकेर हिँड्छ रविले, रवि त अब प्रधानमन्त्री हुनुपर्छ भन्ने खालका चर्चा बहसहरू सुन्न थाले।
यो अभियन्ता भन्ने पात्रहरू को कहाँ कहाँबाट चलायमान हुनुहुन्छ त्यो उहाँहरूको कुरा भई। यदि साँच्चै तपाईँ निर्धक्क निष्पक्ष भएर बोल्दै हुनुहुन्छ भने बालेनले गल्ती गरे भने खबरदार गर्ने काम रविको, दिशा निर्देश सहित तिमीले यही काम गर्नुपर्छ भनेर निर्देशन दिने अधिकार पनि रविको। तर रविलाई पन्साएर बालेनलाई पन्साएर रविलाई प्रधानमन्त्री, रविलाई पन्साएर बालेनलाई नेता भनेर हल्ला गर्नेहरू ती पक्कै पनि काहीँबाट परिचालित छन्। किनकि हिजो सभापति बालेन शाहका चाहिँ प्रिय पात्रहरूको बन्दैछन् भनेर विज्ञापन गर्नेहरू नै अहिले रविलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर विज्ञापन गर्दैछन्। मान्छे पात्र र चाहिँ उनीहरूको चरित्र हेर्नुहोस्। अब त्यस्ता चरित्रवालाहरूले कसरी हुन्छ फुटाउनु छ नि त। बालेनलाई प्रधानमन्त्री हटाइदियो भने, रविलाई प्रधानमन्त्री बनाइदियो भने फुट्छ, फुटेपछि त फेरि हाम्रो दुनु सोझिहाल्यो, अर्थ त्यहाँ छ नि। वास्तवमै के होइन भने रासपालाई फुटाउनको लागि खेल खेल्नेहरू र सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढ्नेहरूलाई पक्कै अहिलेको अवस्था, अहिलेको व्यवस्था जोगाएर राख्न र नागरिकलाई न्याय दिन पनि यो काम गर्नु हुँदैन र फुटाउने र फुट्ने खेलबाट अन्त्य गर्नको लागि पनि 5 वर्ष रविले तोकेर दिएका हुन्, लेखेर दिएका हुन्, दिइरहनु पर्छ। र रवि लामिछानेले काहीँ पनि कमी कमजोरी हो भने खबरदार गर्ने अधिकार छ, मार्ग निर्देश गर्ने अधिकार छ, कर्तव्य निर्वाह गर्नुपर्छ, पार्टी सभापति हुन्, जिम्मेवार वहन गर्नुपर्छ। तर त्यसो भन्दैमा बालेन शाहलाई हटाइदिइहाल, तिमी नेता बनिहाल न, तिमी प्रधानमन्त्री बनेको मलाई हेर्न इच्छा छ भनेर भन्दै गर्ने यो अभियन्ता महोदय, यो फुटाएर राज गर्ने नीतिको अन्त्य गर्नको लागि पनि यस्ता गलत सुझाव र सल्लाह नदिनुहोस् भन्न चाहन्छु।
हस्, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमाथि र सरकारमाथि उठेका प्रश्नसहित भोलि आउँदै गरेका नेपाली काङ्ग्रेसका, काङ्ग्रेसले नै देखेका भोलिका भविष्यप्रति केही प्रश्न उठेका छन्। समग्रमा कुरा गरिदिनु भयो, समय समाप्तको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।